संसदको दुई तिहाई बहुमत र महत्वाकांक्षी विकासे नारा ल्याए पनि सरकारले विकासको एक प्रमुख क्षेत्र स्वास्थ्यलाई भने अस्तव्यस्त बनाएको छ। स्वास्थ्य मन्त्रालयमा सचिव र मन्त्रीको झगडादेखि प्रधानमन्त्री, मन्त्री र मुख्य सचिवका बीचमा समेत समन्वय अभावले प्रशासनिक अस्थिरता मात्रै निम्तिएको छैन, एउटै मन्त्रालयमा दुई सचिव बीच अधिकारको छिनाझपटी चलिरहेको छ।
एकातिर विभागीय मन्त्रीसँग टकराव, अर्कोतिर नयाँ सरकार आएपछि स्वास्थ्य क्षेत्रमा कुनै देखाउन लायक काम गर्न नसकेको आरोप। यही कारण सरकारले स्वास्थ्य मन्त्रालयकी सचिव डाक्टर पुष्पा चौधरीलाई 28 असोजमा प्रधानमन्त्री कार्यालयमा तान्ने निर्णय गर्यो। सचिव चौधरी भने प्रधानमन्त्री कार्यालय गएनन्, बरु त्यस निर्णय विरुद्ध सर्वोच्च अदालत गइन्। सर्वोच्चबाट अन्तरिम आदेश लिएर उनी मन्त्रालय नै फर्किन्। त्यतिन्जेल उपेन्द्र यादवले मन्त्रालयकै विशेषज्ञ डाक्टर सुशील प्याकुरेललाई निमित्त सचिवको जिम्मेवारी दिइसकेका थिए। गत साता सरकारले प्रशासनतर्फका सचिव केदारबहादुर अधिकारीलाई स्वास्थ्य मन्त्रालयमा पठाएपछि चौधरी र अधिकारी दुवै मन्त्रालयमा हाजिर गर्दैछन्।
कसले जिम्मेवारी दिने, के गर्ने भन्ने कुरा त्यो नेपाल सरकार मन्त्री परिषदको कुरा हो। मन्त्री परिषदबाट नयाँ सचिव आउनुभएको छ र उहाँले त्यो जिम्मेवारीको साथ काम गर्नुभएको छ। पूर्व सचिव मतलब सचिवज्यू नै पुष्पा चौधरी सचिवज्यू उहाँ हाजिर गर्नुहुन्छ र चाहिँ उहाँले कामको जिम्मेवारी पाउनुभएको।
सरकारले प्रशासन सेवाका विशिष्ट श्रेणीका कर्मचारी वा स्वास्थ्य सेवाका 11औं र 12औं तहमध्ये जसलाई पनि सचिव नियुक्त गर्न सक्छ। प्रशासनको सचिव जता पनि जान सक्ने, तर स्वास्थ्य सेवाकै भएमा स्वास्थ्य मन्त्रालयमा मात्र रहने कानुनी व्यवस्था छ।
नियममा अब स्वास्थ्य सेवाको सचिवदेखि बाहेक अर्को ठाउँमा स्वास्थ्यकै सचिवको अरू दरबन्दी छैन भन्ने निवेदकको भनाइ छ। त्यसमा अब सरकारले चाहिँ होइन, सचिव हो, सचिवलाई जहाँ पनि सरुवा गर्न सकिन्छ, यो कार्यकारी अधिकार हो, यस्तो अधिकारमा अदालतले हस्तक्षेप गर्न मिल्दैन भन्ने लाइनबाट निवेदन दिएको छ। अब त्यो दुईटामा कसको कुरा सही ठहर्छ, कसको संवैधानिक र कानुनी ठहर्छ, त्यो अब अदालतले बताउला।
तर मन्त्री उपेन्द्र यादव चौधरी र अधिकारी दुवैप्रति खुसी छैनन्। अधिकारीलाई मन्त्रालयमा पठाउँदा आफूसँग सल्लाह नै नगरिएको मन्त्री यादवको गुनासो छ। यता स्वास्थ्य सेवा बाहिरको सचिव अस्वीकार्य हुने भन्दै चिकित्सक सङ्घ लगायत सरकारवाला विपक्षमा छन्। यस प्रकरणमा एउटै मन्त्री परिषदका प्रधानमन्त्री र मन्त्रीबीच समन्वय अभाव त देखिन्छ नै, मुख्य सचिव लोकदर्शन रेग्मीले समेत परिपक्व भूमिका खेल्न नसकेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा कृपाल गौतम, काठमाडौँ।